विगतमा दलका उम्मेद्वार मेयर हुँदा यी अवैध संरचना किन भत्किएनन्? वा अहिले पनि स्वतन्त्र बालेनले नजितेर कुनै दलका उम्मेद्वारले जितेको भए यी संरचना भत्किन्थे? अहिले सबैको मनमा यो प्रश्न छ। यही प्रश्नको जवाफ हो हरेक नागरिकको बालेनको अवैध संरचना भत्काउने अभियानको समर्थन। काठमाडौँ महानगरपालिकामा बनेका अवैध संरचना हटाउन सक्रियता देखाएसँगै मेयर बालेन्द्र शाहको वाहवाही सुरु भएको छ। यो कामको सुरुवात मेयर शाहले सबैभन्दा पहिले 35 दिने सार्वजनिक सूचना निकालेर गर्नुभयो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा भाद्र 2 गते त्यो सूचना राख्दै लेख्नुभयो, अन्डरग्राउन्ड पार्किङका लागि अनुमति लिएर नक्सा पास गराइएका भवनहरूमा पार्किङभन्दा अन्य प्रयोजनका लागि प्रयोग भइरहेका जानकारी तथा गुनासोहरू आएका छन्। महानगरले यो सम्बन्धी सूचना जारी गरेको छ। सम्बन्धितहरूले सूचना अनुसार गरिदिनुहोला। अन्डरग्राउन्ड पार्किङमा मात्रै होइन, जे कुरा जुन प्रयोजनका लागि भनेर बनाइएका छन्, अनुमति लिएका छन्, तिनलाई आपतकालीन वा अति विशेष बाहेकको अवस्थामा अन्य काममा प्रयोग गर्नु गैरकानुनी हो। त्यस्तो नगरौँ। महानगर व्यवस्थापनमा सबै जिम्मेवार बनौँ, बालेनले आग्रह गर्नुभयो। सुरुमा महानगरपालिकाले निकालेको यो 35 दिने सूचनामा के भनिएको थियो भने, काठमाडौँ महानगरपालिका सहरी व्यवस्थापन विभागबाट जमिन तल्ला, बेसमेन्टमा गाडी पार्किङ जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिएका भवनहरूको भवन निर्माण सम्पन्न पश्चात प्रयोगमा ल्याइएका केही भवनहरूले स्वीकृत नक्सा बमोजिम बेसमेन्ट, सेमी बेसमेन्ट, गोदाम र जमिन तल्लामा नक्सा स्वीकृत बमोजिम प्रयोग नगरी अन्य प्रयोजनमा प्रयोग गरेको देखिएको हुँदा यो सूचना प्रकाशित गरिएको मितिबाट 35 दिनभित्रै काठमाडौँ महानगरपालिकाबाट नक्सा स्वीकृत गरिए अनुसार नै बेसमेन्ट, सेमी बेसमेन्ट, जमिन तल्लामा स्टोर र गाडी पार्किङहरू प्रयोगमा ल्याउन सम्बन्धित घरधनीहरू सबैलाई जानकारी गराइन्छ। यो जानकारीसँगै महानगरपालिकाका अवैध संरचना र नक्सा विपरीत प्रयोग गरेका वा संरचना बनाएका घरधनीहरूले नगरपालिकामा पुगेर समाधान खोज्नुपर्नेमा सबैले अटेर गरेर बसे। विगतमा नगरपालिकामा पहुँच पुर्याएर वा महानगरको व्यवस्थाका कारण अवैध संरचना वा नक्सा विपरीतका संरचना बनाएर भाडा लगाउँदै टन्न पैसा कमाइरहेका घरधनीहरूलाई महानगरको सूचनाको वास्ता नै लागेन। उनीहरू अटेर गरेर बसिरहे बसिरहे। तर विगतका मेयर र अहिलेका मेयरको कार्यशैली फरक छ र देखियो पनि। मेयर बालेन्द्र शाह थापाथली स्थित नर्विक अस्पतालले बनाएको अनधिकृत संरचना भत्काउन पुग्नुभयो। साउन 24 गते फेसबुकमा उहाँले लेख्नुभयो, कानुन सबैका लागि बराबर हो भन्ने कुरामा हामी प्रष्ट छौँ। सडकमा होस् वा महलमा होस्, कानुनको पालना बराबर किसिमले हुनुपर्छ। नर्विक अस्पताललाई कानुनको पालना गर्नका लागि समय दिइएको थियो। दिइएको समयमा सुधार नभएपछि कानुनको कार्यान्वयन गर्नका लागि अनधिकृत रूपमा बनाइएका संरचना भत्काउनु पर्ने थियो। तर त्यसले अस्पतालमा भर्ना भएका वा तत्कालै भर्ना हुन सक्ने बिरामीहरूलाई समस्या पर्ने भएकाले मानवीय संवेदनाका आधारमा थप समय दिइएको हो। सो थप समय कति हुने भन्ने सम्बन्धमा संरचनाको स्थानान्तरणका लागि लाग्ने न्यूनतम समयले फरक पार्नेछ। इन्जिनियरिङ अध्ययनबाट सो समय तोकिनेछ। यसैले हामी आग्रह गर्छौँ, कानुनको पालना गर्दै त्यहाँ भएका अनधिकृत संरचनाहरू हटाइदिनुहोला। अन्यथा अन्य कुनै कारणले कानुनको पालना गर्नबाट हामी पछि हट्ने छैनौँ। तर यो आग्रहको नर्विकले व्यवस्था गर्यो। नर्विकले अटेर गरेर बसिरह्यो। यसपछि मेयर बालेन शाह आफै ती संरचना भत्काउन पुग्नु भएकोमा नर्विकले अदालत गएर मानवीयताको आधारमा दिइएको समयको स्टे अर्डर लिएर आयो। बालेनको सबैतर्फ वाहवाही भइरहेको यो कार्यमा साथ दिनुको साटो राज्यको अर्को निकायले असहयोग गरेका कारण ती संरचना अहिले पनि जस्ताको तस्तै छन्। यसपछि 35 दिने सूचना टाँस गरिएका हरेक घरका अवैध संरचना हटाउन उहाँ 35 दिनसम्म कुर्नुभयो। भाद्र 7 गते उहाँले अवैध संरचना हटाउने अभियान सुरुवात गरेको जानकारी बानेश्वरमा रहेको एक अवैध संरचना भत्काउँदै गरेको तस्बिरसहित राखेर दिनुभयो। उहाँले फेसबुकमा लेख्नुभयो, अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन भनेर निकालिएको 35 दिने सूचनाको म्याद सकिएको छ। पार्किङ भनेर नक्सा पास भएका तर अन्य रूपमा प्रयोग भएका संरचनाहरूको अनुगमन, खोजी र कारबाही सुरु भएको छ। हामीले आज बानेश्वर क्षेत्रबाट कारबाही सुरु गरेका छौँ। बिस्तारै सबैतिर महानगर पुग्नेछ। यसैले हामी अनुरोध गर्दछौँ कि पार्किङका लागि बनाइएका संरचनाहरू पार्किङमा नै प्रयोग गरिदिनुहोला। यसो भएमा सहरमा पार्किङ समस्याको वास्तविकता पहिचान हुनेछ, सडकमा पार्किङ गर्नुपर्ने बाध्यता कम हुनेछ भने महानगरलाई पार्किङ व्यवस्थापनका लागि योजना बनाउन सहज हुनेछ। कृपया कारबाही भन्दा पनि महानगरपालिकाको जिम्मेवारीले पनि आफू सचेत बनिदिनुहुनेछ भन्ने विश्वास गर्दछौँ। बानेश्वरमा अवैध संरचना र फुटपाथ ढाकेर राखेका पसल हटाउने अभियान सुरु भएपछि उहाँले बानेश्वरका स्थानीय र व्यापारीहरूलाई धन्यवाद दिँदै लेख्नुभयो, ससानै भए पनि बानेश्वरमा देखिएका परिवर्तनहरूको मुख्य कारक बानेश्वरका स्थानीय र व्यापारीहरू नै हुन्। उहाँको अग्रसरता र जिम्मेवारी बोधले मात्रै त्यति भए पनि परिवर्तन भएको छ। सबैतिर स्थानीयहरूको साथ र सहयोग भए पक्कै पनि महानगरले सहजै परिवर्तनको अनुभव गर्न पाउनेछ। जे सम्पदा, संरचना र विषय जुन प्रयोजनका लागि हो त्यसका लागि मात्रै उपयोग हुनुपर्छ भन्ने कुरामा महानगर दृढ छ। यसैले मात्रै महानगरको वास्तविक समस्या थाहा हुनेछ, भद्रगोल हराउनेछ र भविष्यका योजनाहरू लागू गर्न त्यसबाट सबै तह तब्काले लाभ लिन सक्ने अवस्था आउनेछ। यसका लागि हामी सबै स्थानीयहरूसँग हातेमालो गर्दै अगाडि बढ्न चाहन्छौँ। विश्वास छ महानगरले सबैको साथ पाउनेछ, तर यो साथ पाउन गाह्रो परिरहेको छ। यसपछि अवैध संरचना हटाउने अभियान झन तीव्र गतिमा अगाडि बढ्यो। सुन्धारा स्थित काठमाडौँ मलका अवैध संरचना हटाउन जाँदा केहीले अवरोध पनि गर्न खोजेका थिए, तर उहाँ दृढ रहनुभयो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नुभयो, हामीले 81 अनधिकृत संरचनाहरू भत्काउन सुरु गरेका होइनौँ। 35 दिने सूचना जारी गरेका थियौँ, तर सो अवधिमा कुनै पनि किसिमका छलफल सरसल्लाहका लागि कोही पनि सम्पर्कमा नआउनु भएको तितो अनुभव हामीसँग छ। अनधिकृत संरचनाहरूप्रतिको महानगरको अनुगमन लगायतका गतिविधि सधैँ रहनेछ। यसैले हामी अनुरोध गर्दछौँ कि अनधिकृत संरचनाहरू नबनाइयोस्, बनाएका अनधिकृत संरचनाहरू आफैले भत्काउनुहोस्। यसका साथै त्यस्ता अनधिकृत संरचनाहरू भाडामा लगाउने नगरियोस्। अनधिकृत संरचनाहरूका भाडावालाहरूलाई पर्न गएको असुविधाप्रति हामी दुःख व्यक्त गर्दछौँ। साथै त्यस्ता संरचनाहरू भाडामा लगाएर भाडावालालाई आर्थिक क्षति पुर्याए बापत हुन सक्ने कानुनी कारवाही खोजी गरेर अनधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति गराउनेतर्फ महानगरले हदैसम्मको पहल गर्ने विश्वास दिलाउन चाहन्छौँ। काठमाडौँ मलका अवैध संरचना भत्काएकै दिन मेयर बालेन्द्र शाह आरबी कम्प्लेक्स पनि पुग्नुभयो र आफ्नै अग्रसरतामा त्यहाँका अवैध संरचना भत्काउनु भयो।